यस कार्यक्रमको सञ्चालन गर्नार्थ थरपरी मारिदिनु विनम्र अनुरोध। यस्तै प्रकारले आजका कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ श्रीमान बिनोद राई सागरज्यू, उहाँ पनि आफ्नो आसन ग्रहण गरी दिनुको अनुरोध गर्दछु। साथै उहाँलाई खदा ब्याज धारण गरिदिने अनुरोध गर्दछु। अनि सञ्चालिका द्वय अरुण राई अनि हाम्रा पाठशालाका सहशिक्षिका सुबानी राईलाई हस्तान्तरण।
आज 210औ भानु जयन्ती समारोह उपस्थित सभापति श्रीमान एसके चामलिङ राईज्यूको अनुमति लिँदै आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु। त्यसैले उहाँको तस्बिरमा धूप दीप प्रज्वलन गरी आजको
र यहाँहरूलाई 210औ भानु जयन्ती समारोहमा उपस्थित स्वागत जनाउँदै अब हामी सम्पूर्ण उपस्थित हाम्रा निमन्त्रणलाई स्वीकार गर्दै आउनु पाल्नुभएका हाम्रा अतिथिगणमा हामी खदार्पण क्रमैसँगले खदार्पण गर्न लागिरहेका छौँ। र हाम्रा डन बस्को स्कुलका प्राचार्य श्रीमान एन० के खड्कालाई गर्दछौँ। उसरी नै हाम्रो
सर गुरुमाथालाई मञ्चमा आइदिने अनुरोध गर्दछु।
र हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थिति दिनुभएकोमा विशेष यहाँलाई हामी लीलावती प्राथमिक पाठशालाको पक्षबाट न्यानो स्वागत एवं अभिनन्दन जनाउँदछौँ। एवं रीतिले आजका प्रमुख अतिथि आदरणीय दाई श्री बिनोद राई सागरज्यू, जो लीलावती प्राथमिक पाठशालाका फाउन्डर मेम्बर पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ र यहाँलाई विशेष गरेर लीलावती प्राथमिक पाठशालाको पक्षबाट हार्दिक स्वागत एवं अभिनन्दन नजनाई हामी सक्दैनौँ। बसेर हाम्रा विद्यार्थी नानीहरू साथसाथै पाठशाला चारवटा पाठशालालाई सहयोग पुर्याउनु हुने हाम्रा आदरणीय बडाबाबु श्री डीके थापाज्यू लगायत हाम्रा भाइ लङ्केश, साथसाथै वार्ड नम्बर 16 का हाम्रा आदरणीय भाइ श्री बब्लु राई, ग्राम पञ्चायत सदस्य, यहाँहरूलाई पनि हामी पाठशालाको पक्षबाट न्यानो अभिनन्दन हामी नजनाइ सक्दैनौँ। नेहुर बालासन प्राइमेरी स्कुलमा यसरी भानु जयन्ती कार्यक्रम आयोजना भइरहेको छ।
समुद्र आकाश भन्ठाइरहँदा सिंहका चरण रविन्द्र मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूमा ताई हनुमान हे वीर पारादरी। सीताजी भेट्दछु म अहिले, जान्छु गरौँ भेट गरी।
तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ, साहित्यको पाना पानामा तिमी नै तिमी छौ। साहित्यको पाना पानामा तिमी नै तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम।
नमो मेरो नमस्कार। मेरो नाम याङ्जी तामाङ हो। मेरो कविताको शीर्षक छ आदिकवि भानुभक्त आचार्य। वाल्मीकिद्वारा लिखित रामायण नेपालीमा अनुवाद गरी भानुभक्तले शर्त। वाल्मीकिद्वारा लिखित रामायण नेपालीमा अनुवाद गरी भानुभक्तले शर्त। भानु।
डन बस्को अङ्ग्रेजी पाठशालाका नानीद्वारा नृत्य प्रस्तुति रहेको हुँदा उहाँलाई आफ्नो नृत्य लिई प्रस्तुत भइदिनु।
नेपाली भाषामा मिठो आवाजमा स्वर खोली महिमा गरौँ न, स्वर खोली महिमा गरौँ न। नाचौँ गाउँ रमाई, गाउँ सहर उचाली, नाचौँ गाउँ रमाई, गाउँ सहर उचाली, येशूको महिमा गरौँ न।
एसके चामलिङज्यू, प्रमुख अतिथि साथै भाषा साहित्यका स्रष्टा, नेपाली भाषा साहित्यलाई प्रतिनिधित्व गर्नुहुने हाम्रा आदरणीय काका कवि कथाकार श्री विनोद राई सागर, भानुभक्त आचार्य, भाषा साहित्यमा योगदान अनि समालोचना अनि आलोचना। भानुभक्तको जन्म 13 जुलाई इस्वी सन् 1814 अर्थात् विक्रम सम्वत असार 29 गते 1871 सालमा नेपालको तनहुँ जिल्लाको रम्घुवा गाउँमा धनञ्जय आचार्य अनि धर्मवती देवीको सन्तानको रूपमा भएको थियो। भानुभक्त आचार्यको जन्म जयन्ती वा भानु जयन्ती सांस्कृतिक महोत्सवको रूपमा मनाइन्छ, जुन विश्वभरिको नेपालीहरूको माझ उनको र उनको प्रसिद्ध साहित्यिक कार्यहरूको स्मरणको रूपमा मनाउने प्रचलन छ।
फुलको डाली डाली हल्ली हल्ली ती पातली पैताली चाली उचाली पिहु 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 पिहु। बनकी चरी चाली नचाउ मलाई पनि तिमी जस्तै छमा छमा। फुलको डाली डाली हल्ली हल्ली ती पातली पैताली चाली उचाली पिहु पिहु पिहु। बनकी चरी चाली नचाउ मलाई पनि तिमी जस्तै छमा छमा।
भानुभक्त बाजे कताबाट पाल्नुभयो?
मलाई तिमीले चिनेका छौ? मैले त चिनिनँ नि तिमीलाई।
मलाई चिन्नु भए रहेन त, मैले त चिनेको छु बाजेलाई। श्रीकृष्ण पण्डित बाजेका नाति होइन? गाउँको घर रम्घामा छ, बेसीको घर चुदी बेसीको पुरानो डिहीमा।
तिमीलाई मेरो बारेमा सबै कुरा थाहा रहेछ। तिम्रो घर चाहिँ कता नि?
ऊ त्यही पारी त हो नि।
क्या काम गर्छौ त नि?
देखिहाल्नु भयो नि, घाँस काट्ने काम गर्छु। घाँस दिन सक्या गाई पनि खुसी हुने, गाई भनिया कि लक्ष्मी हुन्।
लक्ष्मी खुसी पारेर धन पनि त निकै जम्मा गरेका होलौ नि।
क्या जम्मा गरे भन्ने खै, सुख दुःख गुजारा चल्याकै छ। बचाएर अलिकति धन जम्मा गरेको थिएँ, त्यो पनि धर्म कार्यमा लगाए। मरेर जाँदा कसैले श्री सम्पत्ति आफूसँग लाँदो रहेन छ। आफूसँग जाने त त्यही पाप र पुण्य। जति धन कमाए पनि क्या गर्ने, राम्रो काममा लाउन नसक्या।
क्या काममा लगायो त कमाएको धन?
गाउँको नजिकै बटुवाहरू हिँड्ने बाटो पारेर एउटा कुवा खनाया। बाटो हिँड्ने बटुवाहरूले थाक्या बेलामा प्यास लागेर त्यो कुवाको पानी झिकेर खाँदा मलाई कसो नसम्झेलान् त। धर्मको ठाउँमा धर्म, नामको ठाउँमा नाम। म मरेर गएपछि पनि त्यो कुवा छौन्जेल मेरो नाम कसो नलेलान् त। नाम बाँचिन्जेल मान्छेलाई मरे भन्न हुन्न। वर्ष
27 वर्ष।
कतिसम्म पढ्नु भएको छ? तपाईँका बाजेलाई त पण्डितहरू गणपतिकै अवतार भन्थे।
भनिन्छ नि आफू राङ्से भनेको तामाङ भाषा हो र आफू आफू ज्याले भन्ने चाहिँ मगर भाषा। र आजभन्दा कमसेकम आज यहाँ लिखित छ 210 वर्ष अगाडि यो शब्दहरू बोलेर आफ्नो आफ्नो जातमा मात्रै आफ्नो दुःख सुख बात मार्ने बेलाको अवस्थालाई एकछिन तपाईँहरूले पूर्व उत्तरपट्टि फर्केर सोच्नुहोस्, त्यो समय कस्तो थियो होला। सोच्नुहोस्, त्यो समय कस्तो थियो होला। 200 वर्ष ब्रिटिसले राज गर्दाखेरि त दार्जिलिङ किसिम किसिम बनायो, इन्डिया तहस नहस बनायो, बिहा गरेर लाएर कति कमाइ गरेर खायो। भनेपछि आज भानुभक्त जन्मेको 210 वर्ष पुगिसकेको भनेपछि।
अघिल्लो कार्यक्रम रहेको छ हाम्रो यो सानो उपहार हामीलाई यो चारवटा पाठशाला, लीलावती प्राथमिक पाठशाला, यस नेहुर बालासन प्राथमिक पाठशाला, डन बस्को प्राथमिक पाठशाला अनि नाम्सु प्राथमिक पाठशालालाई हाम्रो यसै स्कुलमा अध्ययनरत हाम्रो प्रिय बहिनी बिन्दु तामाङजी उहाँ कार्यरत हुनुहुन्छ बाहिर र उहाँले पनि यस स्कुलमा पढेर दुःख भोग्नु भएको गरिबी अवस्था है, र उहाँ अहिले इजरायलमा कार्यरत हुनुहुन्छ र हाम्रो मसिना नानीहरूलाई सम्झेर उहाँले नानीहरूको निम्ति चारवटा पाठशालाका नानीहरूको निम्ति यहाँ रेनकोट र छाता नानीहरूलाई पठाइदिनु भएको छ। र हामी बिन्दु बहिनीलाई हामी चारैवटा पाठशालाको पक्षबाट साथै हामी सम्पूर्ण बालासनवासीको पक्षबाट धेरै धेरै हामी धन्यवाद दिँदछौँ। र यो वितरण हामी एउटा सानो दुई तिनजनालाई हामी दिँदैछौँ, पछि हामी आफ्नो आफ्नो स्कुललाई जिम्मा लगाउनेछौँ। र एउटा ताली लगाइदिनुहोस् बिन्दु बहिनीको निम्ति पनि, अरू नानीहरूलाई, डन बस्कोको अरू नानीहरूलाई र सबैलाई पनि धेरै धेरै नानीहरूलाई वितरण गरेको मिठाई पनि, चक्लेट पनि हाम्रा बिन्दु बहिनीले नै दिनुभएको रहेछ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा चारै अतिथिहरूलाई।
आज हामी सबै यो नेहुर बालासन प्राइमेरी प्राथमिक पाठशालाभित्र जम्मा भएर भानु जयन्ती 210 वर्षको एउटा भानु जयन्तीको उमेर हुँदैछ र त्यो 200 भानु जयन्तीको भानुको भक्तको विषयमा हामी यो जयन्ती मनाइरहेका छौँ। र भानुभक्तलाई किन हामी त्यसरी पुजिरहेका छौँ, किन सम्मान गरिरहेका छौँ, यो आदोपान्त क्रममा मभन्दा अघि कतिजना भाइहरूले तपाईँहरूले सुनाइसक्नु भएको छ। आदिकवि किन भनिन्छ भन्ने विषय लिएर चाहिँ किन चाहिँ भानुभक्तको उसमा भानु जयन्ती मनाइन्छ।
मेरो नाम श्रेया प्रधान हो। मेरो कविताको शीर्षक छ असारको महिना। हलो गोरु लिएर बाँझो बारी मार्दैछन्, छेउ कुना काटेर कोही आली लाउँदैछन्। हलो गोरु लिएर बाँझो बारी मार्दैछन्, छेउ कुना काटेर कोही आली लाउँदैछन्। बौसेहरू जति छन् फेरि काट्टा लाउँदैछन्, रोपाइँहरू जति छन् धानको बिरुवा लाउँदैछन्।
मेरो नाम अश्विन राई हो। म नाम्सु प्राइमेरी स्कुलबाट क्लास 4 मा पढ्छु। मेरो कविताको शीर्षकको नाम हो भानुभक्त आचार्य। बर्जनमा घाँसतिर मन दिई धन कमायो, बर्जनमा घाँसतिर मन दिई धन कमायो, नाम पछि रहोस् भनी कुवा खनायो।
र एकै खाले कविता सुनेकोले गर्दा तपाईँहरूलाई उतार पनि लाग्यो होला र एउटा रोमान्टिक कविता सुनाउन गइरहेको छु। यस कविताको रसास्वादन गरिदिने आग्रह गर्दछु। रोमान्टिक भनौँ, प्रेमिल प्रेमासिक भनौँ न है। यो मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ र फेसबुकबाटै निकालेको कविता। र कविताको शीर्षक छ सिलसिला। फोनको स्टिकरले तानेको तिम्रो मधुरो सासको बोलीले, फोनको स्टिकरले तानेको तिम्रो मधुरो सासको बोलीले अन्तःकरणसम्मै संवेदनशील कोतारेर लान्छ। भिडियो कलमा देखेको तिम्रो लयालु मायालु बोल्नुको भाका, उज्यालो अनुहारको रङ निको लागेको छ मलाई। घरिघरि अनुहार मुजी डुलाउनु भ्याएका फुच्चे फुचुङ्गे हातका औँलीहरू, झिल जस्तै गहिरो निलो आँखाका नानीहरू, स्फटिक मिलेका दाँतको लहर, सबै सबै निको लागेको छ मलाई। कहिले साँझको बेला बात गर्दै गर्दा तिम्रो गाउँपट्टि फर्किएको हुन्छु। ढलमल्ल बिजुली बलेको त्यो भित्ता तिमी हौ सम्झिन्छु र म अँध्यारोमा हराउँदै गइरहेको लमतन्न आकाश भएर तिम्रो गाउँसम्म आइपुगेको हुन्छु। यो मायाको सिलसिला कहिले नछुटोस् है ल। धन्यवाद, यति नै हो।
मरेको 70 वर्षपछि मात्रै बिचरा भानुभक्त आचार्यले आदि कविको सम्मान पाए। उनको जन्म विक्रम सम्वत 1871 सालमा गण्डकी अञ्चल अन्तर्गत तनहुँ जिल्लाको चौती बेसीको रम्गा भन्ने गाउँमा असार 29 गते ठिक आजकै दिन भएको हो। यसरी भानुभक्तको जन्म जयन्ती मनाउने परम्परा चाहिँ नेपाली साहित्य र संस्कृतिको केन्द्रबिन्दु दार्जिलिङबाट भएको हो।
210औ भानु जयन्तीको आयोजक लीलावती प्राथमिक पाठशालाको अगुवाईमा तिनैवटा पाठशालाले सहयोग पुर्याएर यो कार्यक्रमलाई हामी अगाडि पस्किदिएर भानुभक्तको फेरि याद दिलाएकोमा उहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन्छु। अनि मञ्च यहाँ बस्नु विराजमान हुने सम्पूर्ण विशिष्टगण, पछि बस्ने सबै दिदीबहिनीहरू, भाइहरू, सबै सबैलाई, मित्रहरू सबै सबैलाई मेरोबाट गोर्खे अभिवादन राख्छु। मलाई त आज सबैभन्दा पहिला चाहिँ मलाई मन परेको प्रोग्राम भानु र यो के भन्छ हाम्रो घाँसीको मञ्चन गरियो नि नाटक, घाँसीको एक्टिङ म साह्रै मन पर्यो। उसलाई चाहिँ सिकाउनु पायो भने त ऊ त पर्फेक्ट हुने रहेछ। मलाई उनीहरूले नाटक गर्दा मैले बितेका दिनहरूको सम्झना पनि आयो मलाई। यही मञ्चमा हामी नाटक खेल्ने गर्थ्यौँ। मेरा मित्र यिनै छ, हामीसँगै सबै प्रत्येक नाटकमा हँसाउने हास्यकलाको कलाकार हाम्रो एडी बमजन हुनुहुन्छ। उहाँलाई पुलुक्क हेरे पनि याद आयो होला उहाँलाई पनि है। र मैले आजको म एउटा कुरा भन्छु, आजको जुन चाहिँ यो भानु जयन्तीमा जति मैले भन्नु अरू केही पनि छैन, भानु जयन्तीमा मैले सबलाई एउटा सिक दिएको छु, एउटा लेसन दिएको छ यहाँ। घाँसीलेको जुन चाहिँ एउटा असल सोच, राम्रो विचार देखेर जसरी नै भानुभक्त प्रेरित भएर नेपाली जातिको लागि सजिलो सरल भाषामा राम संस्कृति भाषामा रामायणलाई अनुवाद गरेर हामी हाम्रो समाजमा पस्किए।
त्यसरी नै प्रेरित घाँसीले हामीलाई पनि यो पाठले चाहिँ हामीलाई पनि प्रेरणा दिन्छ, हामीलाई घरिघरि झस्काउँछ, असल काम गर, समाजमा गाउँमा असल केही काम गर्नु त्यो प्रेरणा हामीले पाएकै छौँ। अन्त यो घरिघरि प्रेरणा पाउने काम चाहिँ यो आजको त्यो धेरैवटा सबैको मुखारवृन्दबाट, त्यहाँ मञ्चन भएको नाटकबाट, कविता पाठबाट त्यो मैले सिक पाएँ है। र प्रेरणा हामीले चेष्टा गरौँ साँच्चै नै जसरी घाँसीबाट प्रेरित भएर भानुभक्तज्यूले, स्वर्गीय भानुभक्तले हाम्रो लागि सजिलो भाषामा हामीलाई रामायण पस्किदिनु भयो, त्यसरी नै हामीले समाजलाई केही पस्किन सकौँ, केही असल काम गर्न सकौँ, असल मार्गदर्शन गर्न सकौँ भन्ने आँट चाहिँ हामी सबैजनालाई आएको लाग्छ। यही सन्दर्भमा बोल्दाखेरि अहिले नजिकै नै आएको छ त्यो समय। अघि हाम्रो पछि त्यो स्कुलहरू पाठशालाहरूलाई भानु जयन्ती मनाउनु हम्मे नै पर्छ। त्यसोले गर्दा मैले देखेँ, अघि म मेरो एउटा आत्मीय साथीसित चर्चा पनि कुरा पनि भएको थियो।
उज्यालो पार्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि श्रीमान विनोद सागर राईज्यू, त्यसैले प्रमुख अतिथि सभा अध्यक्ष श्रीमान एसके चामलिङज्यू, विशिष्ट अतिथिगण, साथै एकमुष्टमा मेरा अतिथिगण अनि सम्पूर्ण मेरा अभिभावकवर्ग, उहाँहरूलाई आजको यस कार्यक्रममा उपस्थित भई सफलीभूत तुल्याइदिनु भएकोमा हामी पाठशाला परिवारको तर्फबाट धन्यवाद टक्राउँदछौँ। धन्यवादको क्रममा नेहुर बालासनका तिनैवटा प्राथमिक पाठशालाहरू क्रमैले नेहुर बालासन प्राथमिक पाठशाला, नाम्सु प्राथमिक पाठशाला, डन बस्को अङ्ग्रेजी प्राथमिक पाठशाला, उहाँहरू प्रधान अध्यापक, प्रधान अध्यापिका साथै सहशिक्षक शिक्षिकागण, उहाँहरूले आफ्नो बहुमूल्य समयलाई यहाँ उपस्थित दिनुभएकोमा उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। यसैले आज यो जुन हल प्राथमिक पाठशाला हामीलाई दिएर सहयोग पुर्याउनु हुने हाम्रा नेहुर बालासन प्राथमिक पाठशालाका प्रधान शिक्षिका रन्जु तामाङज्यूलाई पनि हाम्रो पाठशाला परिवारको तर्फबाट धन्यवाद टक्राउँदछौँ। यसै गरी नाम्सु प्राथमिक पाठशालाका शिक्षक, प्रधान शिक्षक, शिक्षक, सहशिक्षक अनि नानीहरू जसले यस कार्यक्रममा सहभागिता प्राध्यापक साथै उहाँका नानीहरू जसले आजको कार्यक्रममा सहभागिता जनाए उहाँहरूलाई पनि हामी पाठशालाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसै गरी आज उपस्थित नानीहरूका आमा बाबु सिंह दाजुज्यू अनि हाम्रा असित भाइज्यू, उहाँलाई पनि हामी हाम्रो पाठशालाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी मिडिया सेलमा सोनादाको सेरोफेरो मिडियाकर्मी सञ्जीव मोरा, जसले हाम्रो कार्यक्रमलाई मिडिया मार्फत प्रचार प्रसार गर्ने हुनेछ भनी हामी आशा राख्दै उहाँलाई पनि आजको कार्यक्रममा धन्यवाद दिन चाहन्छौँ।